नेपालबाट भारतमा घुम्न जानुभएका अथवा औषधि उपचार जानुभएका व्यक्तिहरूले पनि डिजिटल पेमेन्टको माध्यमबाट क्युआर प्रयोग गरेर, नेपाली क्युआर प्रयोग गरेर नै भुक्तानी गर्न सक्ने वातावरण बन्दैछ। अन्तर्देशीय भुक्तानी P2P सञ्चालनको सहमति भएको छ। यसमार्फत नेपालबाट भारत र भारतबाट नेपालमा सहज ढङ्गले डिजिटल माध्यमबाट रेमिटेन्स आदान प्रदान गर्न सकिन्छ र भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करको सौहार्दपूर्ण निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी म आज 2083 जेठ 24 गते काठमाडौँ फर्केको छु। नियमित उच्चस्तरीय भ्रमण आदान प्रदानको निरन्तरताका रूपमा रहेको यस भ्रमणले नेपाल र भारत बीचको अनन्य र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको मैले विश्वास लिएको छु। भ्रमणको क्रममा 6 जुन 2026मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग औपचारिक भेटका साथै प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भयो। दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक तथा उपलब्धिमूलक छलफल भयो। वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायत जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भयो। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरियो। हामीले द्विपक्षीय परियोजना तथा सहकार्यका पहलहरूको प्रगतिको समीक्षा गर्नुका साथै तिनलाई थप प्रभावकारी बनाउने उपायहरूबारे महत्त्वपूर्ण छलफल गर्यौँ। बैठकका क्रममा तीनवटा संयुक्त घोषणाहरू गर्यौँ। जुन 2030मा हस्ताक्षर गरिएको एनसिएचएल र एनपिसिआई बीचको समझदारी पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P सञ्चालनको सहमति भएको छ। यसमार्फत नेपालबाट भारत र भारतबाट नेपालमा सहज ढङ्गले डिजिटल माध्यमबाट रेमिटेन्स आदान प्रदान गर्न सकिन्छ र अर्को चरणमा यसबाट हामीले मर्चेन्ट पेमेन्ट्सहरू पनि गर्न सकिन्छ। नेपालबाट भारतमा घुम्न जानुभएका अथवा औषधि उपचार जानुभएका व्यक्तिहरूले पनि डिजिटल पेमेन्टको माध्यमबाट क्युआर प्रयोग गरेर, नेपाली क्युआर प्रयोग गरेर नै भुक्तानी गर्न सक्ने वातावरण बन्दैछ। त्यसै गरी भारतको विकास सहयोगमा नेपालमा भूकम्पपछि पुनर्निर्माण गरिएका परियोजनाको पनि हामीले भर्चुअल हस्तान्तरण गऱ्यौँ। 72वटा हेल्थ सेक्टर र 12वटा कल्चरल सेक्टरको पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको प्रोजेक्टहरू चाहिँ सम्पन्न भएर हस्तान्तरण भएको छ। त्यस्तै भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणको लागि काठमाडौँ विश्वविद्यालय School of Engineering Digital Public Infrastructure and Artificial Intelligence Center र डिजिटल इन्डियाको भाषिनी डिभिजनबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस समझदारी मार्फत त्यसले नेपाल र भारतबीच विशेष गरी यो नयाँ प्रविधि एआईमा भाषासँग सम्बन्धित विषयहरूको समझदारीको प्रक्रिया अगाडि बढेको छ। त्यसले हामीलाई पछि नेपाली भाषा र नेपालमा बोलिने अन्य भाषाहरूको लार्ज ल्याङ्ग्वेज मोडलिङसम्ममा सहकार्य गर्न सक्ने पछि बाटो खोलेको छ। भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालसँग समेत छलफल भयो। उक्त बैठकमा नेपाल र भारतका साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको रणनीतिक साझेदारीका विभिन्न पक्षहरूमा विचार आदान प्रदान भयो। त्यसैगरी इन्डिया फाउन्डेसनमा म गएकै दिन सम्बोधन गर्ने मैले मौका पाएँ। इन्डिया फाउन्डेसनद्वारा नयाँ दिल्लीमा आयोजित एक विशेष कार्यक्रममा प्रबुद्ध व्यक्तिहरूको समूहलाई सम्बोधन गर्दै मैले नेपालको परराष्ट्र नीतिका प्राथमिकताका बारेमा प्रकाश पारेँ। उहाँहरूसँग ऊर्जा, व्यापार, सीमा लगायतका साझा चासोको विषयहरूमा केन्द्रित रही अन्तर्क्रिया पनि गरेँ। आज बिहान नेपाली राजदूतावास नयाँ दिल्लीको भ्रमण गरी दूतावास का पछिल्ला काम कारबाहीहरूबारे दूतावास परिवारसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै भारतमा नेपाल र नेपालीको हितको रक्षाका लागि प्रतिबद्ध भएर लाग्न निर्देशन दिएको छु। साथै दूतावासमा आयोजित मिडिया अन्तर्क्रिया कार्यक्रममा भारतमा रहेका सञ्चार माध्यमहरूसँग छलफल गरी हाम्रा प्राथमिकताका बारे जानकारी गराएको छु। यस भ्रमणका क्रममा भएका छलफल र उच्चस्तरीय भेटघाटहरूले नेपाल र भारतको कूटनैतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउनुका साथै आगामी दिनमा आपसी हितका क्षेत्रहरूमा परिणाममुखी सहकार्य अघि बढाउने बलियो आधार तयार भएको मैले महसुस गरेको छु। हाम्रो सन्तुलित, स्वतन्त्र र बहुआयामिक परराष्ट्र नीतिलाई थप सशक्त ढङ्गले अभिव्यक्त गर्ने अवसर प्राप्त भएको छ। व्यापार तथा लगानी विस्तार गर्ने, ऊर्जा सहकार्य सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयहरूमा ठोस आधार तयार पारेको छ। क्षेत्रीय स्थायित्व, आपूर्ति श्रृङ्खला सुरक्षा तथा ऊर्जा साझेदारी जस्ता समसामयिक अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत धारणा आदान प्रदान गरिएको छ। मन्त्रालय तथा नियोगबाट जारी प्रेस वक्तव्य, सामाजिक सञ्जाल एक्स र फेसबुकका पोस्टहरू लगायत विभिन्न माध्यमबाट यस सम्बन्धी थप विवरणहरू प्रवाह गरिएको छ। यी महत्त्वपूर्ण विषयहरूमा निरन्तर रूपमा सकारात्मक र रचनात्मक समाचार सम्प्रेषण गर्नुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद। अनिलजी, एकदम महत्त्वपूर्ण विषय उठाउनु भएको छ। त्यही विषय नै मैले पटक पटक भने हामी तथ्य र प्रमाणका आधारमा नै कूटनैतिक पहलका माध्यमबाट प्रधानमन्त्रीज्यूले भन्नुभएको टेबल टकबाट हामी सीमाका विषयहरू टुङ्गोमा पुर्याउँछौँ भन्ने प्रधानमन्त्रीज्यूले नै भन्नु नै भएको हो। त्यो अर्थमा हामी अहिले पनि यो नेसनल आर्काइभ, राष्ट्रिय अभिलेखालयमा भएका डकुमेन्ट्सहरू को बारे पनि हामी अहिले अध्ययन गर्दैछौँ। हामीसँग भएका केही विषयहरू हामीसँग छन्, केही विषयको ओरिजिनल प्रमाणिक कपीहरू नभएको जस्तो पनि देखिन्छ। नेपालमा विभिन्न कालखण्डमा अब सिंहदरबारमै कुनै समयमा आगो लागेको कारण हुनसक्छ अथवा कुनै कारणले कतिपय चाहिँ आधिकारिक दस्तावेजहरू हामीसँग नभएका दस्तावेजहरू अथवा त्यो भएका आधिकारिक दस्तावेजहरूलाई थप सपोर्ट गर्ने डकुमेन्ट्सहरू अब तत्कालीन अवस्थामा 1816मा सुगौली सन्धि हुँदै गर्दाखेरि त्यति बेलाका बेलायती जो इस्ट इन्डिया कम्पनी मार्फत भारतमा हुनुहुन्थ्यो, उहाँहरूले अध्ययन गरेका, लेखेका कहिले कहिले व्यक्तिगत नोटबुकहरू पनि हिस्टोरिकल एभिडेन्सको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्ता विषयहरू हाम्रो बुझाइमा बेलायतका सङ्ग्रहालयहरूमा, लाइब्रेरीहरूमा, नेसनल आर्काइभ्सहरूमा छन्। त्यो विषयहरू हामी आवश्यकता परेको अवस्थामा स्वाभाविक रूपमा बेलायत सरकारसँग हाम्रो मित्रवत सम्बन्ध छ, त्यो एक्सेस अफ डकुमेन्ट्सको हिसाबले चाहिँ उहाँहरूसँग हामी छलफल र सहकार्य गर्न सक्छौँ।
थप केही छ प्लिज?
भारतीय पक्षबाट हामीले भोलिको दिनमा उच्चस्तरीय राजनीतिक भ्रमणको अपेक्षा गर्न सक्छौँ, के छ?
यो झन्डै दुई देशबीच औपचारिक उच्चस्तरीय भ्रमण नभएको झन्डै 2 वर्ष जति समय भएको थियो। मेरो यो भ्रमणबाट त्यो द्विपक्षीय उच्चस्तरीय भ्रमणको सुरुवात भएको छ र अबका केही महिनाहरूमा हामीले दुवै देशबाट यस्ता उच्चस्तरीय भ्रमणहरूको अपेक्षा राख्न सक्छौँ। मलाई लाग्छ दुवै देश यताबाट पनि र उता भारतबाट पनि एकदम उच्चस्तरीय भेटघाटहरू, संवादहरू र भ्रमणहरू हुनेछन्।
गौतम बुद्ध।